हेलिकप्टर चढेर गएर हामी कति 500वटा चाहिँ हो कि कतिवटा चाहिँ नि तुरुन्त डिप बोरिङ गर्छौँ भने त्यो डिप बोरिङ उसको सम्पत्ति हो।
डिप बोरिङ गरिदिने भनेर आए।
हुँदा यसपालिको तराईको त दुर्दशा छ, दुर्दशा छ। यिनले दुने गाई बनाए त मधेसलाई, दुने गाई। राणा शासनभन्दा पहिलेको कालदेखि नै मधेसलाई दुने गाई बनाएका थिए। आज त दुने मात्र होइन, चुसेर फ्याँक्ने खालको चाहिँ आँपको कोया बनाएको छ मधेसलाई। मेरो लागि त आज विद्या भण्डारी के भएको छ भने हात्ती आयो हात्ती आयो भन्टाए थिएँ, ठुल्ठुलो तोप लिएर आयो कि भन्टाए थिएँ, तर फुस्सा दुईवटा भरुवा बन्दुक फुस्सा फुस्सा हान्ने गएर सिद्धियो। विद्या भण्डारीको पकड चाहिँ नि मदन भण्डारीको नामबाट मात्रै हुँदो रहेनछ। आज विद्या भण्डारी जुन हामीले विस्फोट गर्छ भन्टाए थिएँ, नथिङ डुइङ, उनमा कुनै गुदी रहन्छ, नथिङ। कुनै पनि आन्दोलनको नेता अगाडि हुनुपर्छ, गोली फेस गर्दाखेरि आफूले फेस गर्नुपर्छ। सबै यो एक ड्याङ्गा मुला हुन्छ, जो हात सो सात खाऊ खाऊ खाऊ। कुलमान घिसिङको अभाव फेरि खट्किसक्यो। अनफर्चुनेटली कुलमान हटाए, तामाङ समूहले हामी उसको लागि आन्दोलन गर्छौँ भनेका थिए, अरू प्रचण्डले पनि गए, सबै चाहिँ केही न केही रहेछ, यो खालि एउटा बोल्ने कुरा मात्रै पो रहेछ। कुलमान होइन, जनजातिमाथिको यो अन्याय हो। जनजाति जनजाति जहाँ देख्नुहुन्छ सबै थचारिहाल्ने। अहिले ऋषि धमलाको हिसाब गरेर भन्छु म त, यी सबैलाई जो पार्टीमा गर्न खोज्छन्, पार्टीमा पस्न खोज्छन्, पोलिटिक्स गर्न खोज्छन्, ऋषि धमलाको साइज सिक।
डाक्टर साहब स्वागत छ।
नमस्कार नमस्कार।
म माझ किराँतको छोरी, ब्याकअप पनि छ, पछाडि हट्दिनँ भनेर विद्या भण्डारीले एमाले भित्र जे खालको साँच्चै केही गर्नुहुन्छ कि क्या हो भन्ने कोणबाट र सम्माननीय भइसकेको व्यक्ति आजको दिनमा एउटा पार्टीको सदस्यताका लागि जुन हदमा मरिहत्ते गरेर जे प्रयत्न गर्नुभएको थियो, अन्तिममा आएर उहाँको प्रेस मिट पनि देखियो, 45 वर्ष भयो मलाई कसैले निकाल्न सक्दैन यी खालका, जबकि पार्टीले उहाँलाई चाहिँ अप्सन दिएको छैन। विद्या भण्डारीले प्रेस मिट मार्फत के सन्देश सार्वजनिक गरेको देखियो डाक्टर साहब?
उनले अरू के सन्देश दिए त भन्न सक्दिनँ। उनको त्यो दिनको प्रेस कन्फरेन्स मलाई के लाग्यो भने विद्या भण्डारी अहिले धरातलमा उत्रेर पोलिटिक्स गर्ने चाहिँ नि मनस्थितिमा छैनन्। किनभनेदेखि उनको शैली चाहिँ नि उयो पुरानो राष्ट्रपतिकै शैलीमा थियो। त्यो बडी ल्याङ्ग्वेज, त्यो बसाइ लवाई खवाई भन्छ नि, त्यो सोफाको सेट, त्यो बसाइ, त्यो पहिरन, त्यो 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 चाहिँ त्यो किसिमको रवाफ चाहिँ नि त्यो धरातलमा उत्रेर पोलिटिक्स गरेर इलेक्सन लड्ने खालको त्यो थिएन। आम नागरिकले लाई सुहाउने खालको पोलिटिक्स गर्न विद्या भण्डारीको मनस्थिति भइसकेको छैन। त्यसले त्यति अर्थ उनले के बोल्ने मतलब छैन। उनको अहिलेको हेर्दाखेरि उनले त्यो राष्ट्रपतिको पदबाट तल उत्रेर जनतालाई म तिम्रो माझमा आएँ, तिमीले जे खान्छौ म त्यही खान्छु, दुःख सुख बाँडौँ भन्ने खालको त्यो मनस्थितिमा विद्या भण्डारी अहिले चाहिँ छैन, यो पक्का कुरा। त्यसले मा चाहिँ त्यो देख्ने बित्तिकै नो, विद्या भण्डारीको अहिले पोलिटिक्समा उत्रिहाल्ने चाहिँ नि मनस्थिति उनले बनाएकै छैनन्। तर बनाउनु टाइम लाग्छ क्या, अहिलेसम्म उनको रवाफ त्यत्तिकै छ, त्यो मिल्दैन,
अब उहाँले प्रेस मिट मार्फत चाहिँ मेरो 45 वर्षदेखिको सदस्यता, मदनले दिएको सदस्यता केही मुठीभरका मानिसहरूले हुलुज्जत गरेको भरमा जाँदैन भनेर लिएको जिकिर, जबकि त्यो केन्द्रीय समितिले त्यसलाई पेन्डिङमा हालिदिइसक्यो, डोर क्लोज गरिदिइसक्यो, त्यस्ता जिकिर मात्रले पनि अर्थ राख्छ र अब?
राख्दैन, एकदम राख्दैन। उहाँले म मदन भण्डारीको श्रीमती हुँ, हामी सबैले यो पार्टी बनाएको हुँ, त्यसैले म अहिले पार्टीमा उत्रेको छु, किन पार्टी धराशायीमा पुग्न आँट्यो, त्यसले गर्दा राष्ट्र नै धरापमा परिसक्यो, म त्यो बचाउनुको लागि आएको छु, पार्टी बलियो पनि गर्न आएको छु र पार्टीलाई बचाउनु पनि आएको छु भने त्यस्तै कुरा गरेर हुन्थ्यो। त मलाई मदन भण्डारीले इन्चार्ज बनाइसकेको थियो पछि पूर्वको, मलाई त्यो बेला उनले नै सदस्य दिएको, त्यो सबै अब अहिले त्यो चल्दैन, त्यो आर्गुमेन्ट अहिले चल्दैन। किनभने अब त्यो कुन जमानामा दिएको सदस्यता अहिले त काम लाग्दैन। त्यसले त्यो एङ्गलमा रङ एङ्गल भयो। उनले त प्योर मदन भण्डारीलाई पछाडि राखेर म यो गर्न आएको भन्न पर्थ्यो। उनले मलाई सदस्य दिएको, उनले मलाई इन्चार्ज बनाएको, अब त्यो त काम छैन अहिले, त्यो सिद्धो, त्यो जमाना गइसक्यो। त्यसले उनले आर्गुमेन्ट जुन गरिन् बिल्कुल माने के देखेँ भने विद्या भण्डारी त्यो न्युज कन्फरेन्स गर्न रेडी पनि थिएनन्, उनको त्यो प्लानिङ पनि थिएन, सोच विचार नगरिकन, कुनै होमवर्क नपुऱ्याइकन उनले त्यो प्रेस कन्फरेन्स गरेको थियो। त्यसले उनले के बोल्ने उनलाई थाहा भएन, उनले जे आर्गुमेन्ट दिएको सबै आर्गुमेन्ट चाहिँ एकदम फितलो फितलो आर्गुमेन्ट, कुनै तुकै यसले कम्युनिस्ट पार्टी त्यो एमालेको त्यो पोलिट ब्युरोमा या त्यो सेन्ट्रल कमिटीमा कुनै खालको असर पार्ने खालको कुरा चाहिँ थिएन। उनले त्यो गर्नुलाई टाइम लिएर तिनीहरू माझमा क्याडरमा क्याम्पेन गरेर अहिले नै ओलीसँग टक्कर खान्छु भने जस्तो नगरिकन क्याम्पेन चलाएर त्यो क्याडरहरूलाई लिएर नेताहरूलाई पनि लिएर बिस्तारै बिस्तारै अगाडि बढाए हुन्थ्यो। सोझै टक्कर खाने हिसाब जुन आइदिन्, she was not prepared. उनले त्यो तल उत्रेर पोलिटिक्स गर्ने इनफ्याक्ट भनौँ मनुष्य त्यो हराइसकेको रहेछ, हराइसक्यो। उनले मदन भण्डारीको कुरा गरिन् त त्यस बिचमा धेरै कुरा भइसक्यो, उनी राष्ट्रपति बनिसकिन्। त्यो त धेरै कुरा भयो नि त। मदन भण्डारी उनीलाई दिँदाखेरि उनले साली मदन भण्डारीको श्रीमती एउटा सदस्य दिएछ। अहिले त उनी राष्ट्रपति दुईचोटि भइसकेपछि धेरै फरक हुन्छ। त्यो उनले त्यो मनुष्य त्यहाँकोलाई अहिले जोड्नु ठिक थिएन। त्यसले Vidya Bhandari was not prepared, homework भएको थिएन, सायद प्रेस कन्फरेन्स गरिहाल्ने बेला पनि थिएन। र उनको सल्लाहकार को हो, I like no, कहाँ सल्लाहकार चाहिन्छ नि। अब हेर्नु, अब यसरी गर्नुपर्छ, लाउने यस्तो लाउनुपर्छ, यसरी चाहिँ नि बोल्ने यसरी बोल्नुपर्छ, बसाइ पनि सिम्पल मेच राख्नुपर्छ, एकदम चाहिँ काउचमा बसेर चाहिँ त्यो देखाउनु हुँदैन। त्यो सबै फेरि त्यो सब इम्पोर्टेन्ट हुन्छ नि। मान्छेले त के त लवाई खवाई भन्छ नि, त्यो त चेन्ज हुनुपर्छ, शैली चेन्ज हुनुपर्छ। शैली नै चेन्ज भएन। भोलि त एक्चुअली प्रिपेयर्ड नै थिएन उनले के बोल्ने भन्ने कुरा।
डाक्टर साहब, त्यसो भए विद्यादेवी भण्डारीले प्रेस मिट मार्फत जे गर्छिन् भन्ने आम अपेक्षा थियो त्यो कति पनि देखिएन, सामान्य रह्यो।
न न मैले भन्ठाने के के न भन्छन् र चाहिँ नि अब ऐन she has come for, हामी त्यही सोचेका थियौँ। आएर अब ल उनको यतिसम्म स्ट्रेङ्थ रहेछ कि उनले यतिसम्म स्ट्रेङ्थ जम्मा गरिसके। मैले त भन्ठाने थिएँ अब सोझै मान्छे आउँदैन ओलीसँग टक्कर खान त। मैले भनेको थिएँ पुरा एमाले भित्र उनले क्याम्पेन गरिसकेका छन्, उनले पुरा समर्थन जुटाइसकेका छ, अब उनी आइन्, अब के बोल्छिन् मलाई त कहाँ हुन्थ्यो, न समर्थन जुटाएको रहेछ न कोही क्याम्पेन गरेको रहेछ, सोझै म भिड्छु भनेर आएर कहीँ हुन्छ भने तर भन्नुभयो नि केही भएन भएन, नेगेटिभ हो, बिल्कुल नेगेटिभ हो। के देख्यो भने विद्या भण्डारी आजको दिनमा she is not fit to come down the political level. Political लेभलमा आएर तल धराशायीमा पोलिटिक्स गर्नमा अहिले विद्या भण्डारीको फिटनेस नै छैन, she is not fit.
अनि जस्तो विद्यादेवी भण्डारी त्यसो भए कसै जुन ब्याकअप छ भन्थिन्, देशभित्रकै नेताहरू खास गरिकन प्रचण्ड, माधव नेपाल, भीम रावलहरू, यी जो जो अरू अरू छन् ती सबैले एक खालको अपेक्षा पनि जुन राखेका थिए होलान् त्यो कोणबाट उनी प्रस्तुत हुन सकिनन्।
यसो नि तपाईँले दुध खाँदाखेरि माथिको तर मात्रै चाहिँ खान थाल्नुभयो भनेदेखि त दुध त तल पो छ त, दुध दही त तल हुन्छ, माथि सानो लेयर मात्रै हुन्छ त्यो तरको त। त्यो तरमा मात्रै घुमेर अहिले नाम कहलेका नेताहरूमै मात्रै घुमेर त हुँदैन। पोलिटिक्स त ग्रासरुटबाट हो। उनले ग्रासरुटमा गइन् त, एमालेको क्याडरहरूसँग गइन्, एमालेको सङ्घ माने सङ्गठनहरूसँग गइन्। एउटा सङ्गठनवालाले चाहिँ पश्चिम हो क्या अरे यो युवा सङ्घको चाहिँ नि ऊ अध्यक्ष थियो बिचरालाई, उसले चाहिँ स्पष्टीकरण मागिसक्यो, उनले एकजनाले बोलेका रहेछन् मागिसक्यो, अब सिद्धियो भनेदेखि अहिले विद्या भण्डारीको हेर्दाखेरि चाहिँ नि त्यो सबै यो माथिल्लो तहको नेतासँग साँठगाँठ मिलाउँदैमा तल त हुँदैन, तल एमालेमा पो चाहियो त स्ट्रेङ्थ। शेखर कोइरालाले देख्दैमा, भीम रावलले बोल्दैमा, प्रचण्डले भन्दैमा काम लाग्दैन।
अब त्यसो भए डाक्टर साहब, जस्तो प्रचण्डले चाहिँ एमाले त्यो निर्णय गर्नै हुँदैन थियो अथवा एमाले सङ्कटमा छ, मदनका चारवटी श्रीमती थिए भनेर केपीले भनिसके, यी खालका अभिव्यक्ति दिएर त्यो एमाले पार्टीभित्रको असन्तुष्ट पक्षलाई किन त्यहाँ चाहिँ नि उक्साउँदैछन्? उति बेला पनि प्रचण्ड के भन्थे भने हेडक्वार्टरमा बमबाड गरिएकै हो भन्थे नेकपाको पालामा, अहिले यो भनेर किन उक्सार दिइरहेछन्?
उक्साएन। प्रचण्डले आफ्नो आफ्नो बल देखाउन खोज्या मात्रै हो। उनको अहिलेको यो बोलीबाट त्यो एमालेमा यति पनि असर पर्नेवाला छैन। त्योदेखि विद्या भण्डारी त असर गर्न सकिनन् भनेदेखि विद्या भण्डारी भने जेन्युन एमाले, मदन भण्डारीको श्रीमती, राष्ट्रपति दुईचोटि भएको, चाइना गएर आएको, यतिसम्म उनको स्ट्रेङ्थ हुँदा हुँदै उनले त त्यो किल्ला फोर्न सकिनन्। ओलीको त्यो किल्ला फोर्ट भन्छ नि, फोर्न सकिनन् भनेदेखि प्रचण्डले बोल्दैमा त्यहीँ त्यो यो दुईवटा बन्दुक पड्काउँदैमा त्यो किल्ला ढल्ला। यहाँ ठुल्ठुलो क्यानन ल्याएर, ठुल्ठुलो चाहिँ नि तोप ल्याएर उडाउनु पर्ने किल्लामा चाहिँ नि प्रचण्डको त्यो दुईवटा फ्यासफुस त्यो भरुवा बन्दुक लिएर केही काम लाग्ला? त्यो लाग्दैन। त्यही नि प्रचण्डले आफ्नोलाई गरे जे बोलेको छ आफ्नो फाइदाको लागि बोलेका छन्, न कि विद्या भण्डारीको लागि, न कि एमालेमा असर पर्छ त असम्भव, पर्दै पर्दैन, एक टुक्रो पनि पर्दैन।
कतै प्रचण्डहरूलाई चाहिँ भोलि विद्यादेवी भण्डारीले एक खालको त्यहाँभित्र नेतृत्व लिइन् भने हिजोको अभिष्टहरू पुरा गर्ने, भोलि त्यो पार्टीभित्र लाग्ने, नेकपा एक भन्ने, तत्पश्चात अनि प्रकारान्तरमा विद्या भण्डारी साइड लगाएर आफै त्यहाँ चाहिँ बाघ बन्न पाइन्छ कि भन्ने अपेक्षामा तुषारापात भयो भन्ने कोणबाट त्यो आएन।
स्योर 100% हो। हामीले पनि त्यस्तै सोचेका थियौँ। मैले भन्दा चाइनाले यति चाहिँ नि ढाडस दिएर पठाएको छ, उनलाई यति चाहिँ उनीलाई समर्थन दिएर पठाएको छ कि विद्या भण्डारीको उद्देश्यमा त्यही पठाएको थिएँ। आऊ एमालेलाई भित्र पहिले पकड जमाऊ, त्यस चाहिँ सबैलाई मिलाऊ, कम्युनिस्टहरू मिलाऊ, म आपस छैन, तर देशलाई मिलाऊ, देशलाई बलियो बनाऊ, देशको उत्थान गर। अब यो गठबन्धन घिनलाग्दो राजनीति नेपालको त्यसलाई अन्त्य गर। मैले त्यही हामीले त्यतै सोचेका थियौँ, त्यही सबै विद्याले गर। त त्यो गर्नुको लागि मेरो त्यो सोचाइ थियो, मेरो अपेक्षा त्यो थियो। त्यो विद्या भण्डारी त्यसको लागि के होमवर्क गर्नु पर्थ्यो नि त। उनले चाइनालाई के थाहा कि उनले एमालेभित्र कति पकड छ। उनले त भन्यो तिमी राष्ट्रपति भइसकेका मान्छे, यति स्ट्रेङ्थ छ, तिमी जाऊ त्यहाँ। उनले कति भन्यो मसँग फलानुको स्ट्रेङ्थ छ, यो स्ट्रेङ्थ भनी होलिन्। चाइनाले नेपालको डाइरेक्ट ऊ त एमालेको भित्र थाहा छैन नि, गर्दाखेरि भनी होलिन् ल तिमी गएर गर त अब समर्थन दिएर पठाइदियो। यहाँ त केही न केही हात्ती आयो हात्ती आयो फुस्सा। मेरो लागि त आज विद्या भण्डारी के भएको छ भने हात्ती आयो हात्ती आयो भन्टाएको थिएँ, ठुल्ठुलो तोप लिएर आयो कि भन्टाएको थिएँ, तर फुस्सा दुईवटा भरुवा बन्दुक फुस्सा फुस्सा हान्ने गएर सिद्धियो। त्यसले प्रचण्डको सोचाइ त्यो ठिक हो, उनले पनि त्यही सोचाइ जो हामीले सोचेका थिए कि विद्या भण्डारी आएर ऐन अब गरिन्, आप मदन भण्डारीको झन्डा गाडिन्, अब एमाले भित्र ओलीलाई आउट गर्छन् र आफू चाहिँ भित्र पस्छन्, एमालेमा पुरा पक्कड जमाएपछि अनिखेरि अगाडि बढ्छन्, गठबन्धनहरू आउट र भन्दा त्यो त यहाँ त हात्ती आयो हात्ती फुस्सा मात्रै भएको। त्यसले प्रचण्डले त्यो सोच्नु कुनै अनर्थ होइन, हामीले पनि त्यही सोचेका थियौँ। आखिरमा त उनी भने पोलिटिकल नेता, उनले हामीभन्दा धेरै बुझ्न पर्ने हो, तर प्रचण्डले हामीभन्दा पनि अहिले कम बुझे जस्तो हुन्छ क्या। हामीले आम जे देखियो त्यही बोल्ने कुरा हो। उनले त त्यसलाई धेरै एनालिसिस गरेर चाइनाको सोच उनले बुझेका छन्, उनी चाइना पुगेका पनि छन्, चाइनाले के भन्यो होला सबै सोचेर विद्यासँग डाइरेक्टली कुरा गरेर चाइनाबाट तपाईँले के लिएर आउनु छ, चाइना जी जिनपिङले के तपाईँले भने त्यो चाहिँ सोध्नु पर्थ्यो, त्यो चाहिँ बोलेर त्यो सबै सोचेर पो उनले बोल्नु पर्थ्यो। हामीले त अनुमान हो, चाइनाले पहिले उनलाई फोन गरे मान्छे, चाइना चाहन्छ कम्युनिस्ट सरकार बनोस् यहाँ, चाइना चाहन्छ कम्युनिस्ट एक हो, हामीले त्यही सोच्यौँ। तर चाइनाले यो कुरा बुझेन चाहिँ विद्या भण्डारीको पकड चाहिँ नि मदन भण्डारीको नामबाट मात्रै हुँदो रहेनछ, उनले आफूले पनि प्रयास गर्न पर्थ्यो, त्यो प्रयासको झल्को कतै पनि देखिन। र त्यो प्रेस कन्फरेन्समा त पोलिटिक्स गरेर तल उत्रेर आम नागरिकको सरह उनी झरेको त देख्दै देखिन। त्यो नझरिकन पोलिटिक्स चाहिँ गरिँदैन। माथिल्लो तहमा बसेर चाहिँ नि ल तिमीहरू गर तिमीहरू गर उक्साउँदै हुँदैन,
अनि अब उहाँले चाहिँ प्रेसमिट मार्फत आम कार्यकर्ताहरूलाई जबजको रक्षा गर्नुहोस्, पार्टी मूल्य मान्यताको आत्मसात गर्दै पार्टी निर्माणमा अगाडि बढ्नुहोस्, यी खालका कुराहरू गरेर र सँगै मलाई कुनै पदको लोभ लालचा छैन भन्ने कोणबाट अभिव्यक्ति दिएर के सन्देश प्रवाह गर्न खोजे?
काम नगर्छ। अरू त्यो के देखायो भनेदेखि साँच्ची भनौँ भने अस्तिको प्रेस कन्फरेन्स उनको जो बोलाइबाट के देख्यो भने आज विद्या भण्डारी जुन हामीले विस्फोट गर्छ भनेको थिएँ, नथिङ डुइङ, उनमा कुनै गुदी रहन्छ, नथिङ, उसको कुनै खुट्टा अडाउने ठाउँ चाहिँ रहेनछ, खालि चाहिँ नि एउटा स्ट्रेचरको आधारमा गर्न खोजिन्। त्यसरी चाहिँ पोलिटिक्स गरिँदैन। अब आफूले के गर्न नसक्ने, तिमीहरू बाबुहरू गर बा, तिमीहरू गर, हामीले भन्छौँ नि कहिलेकाहीँ हामी युवाहरूलाई भन्छौँ। अस्ति म पनि एउटा कलेजमा गएको थिएँ, मैले भन्नु हामीले गर्न सकेनौँ यो मुलुक उठाउने काम, तपाईँहरूले गर्नुपर्छ, तपाईँहरू काँधमा छ, हामी भन्नु त्यो हामीले भन्नु स्वाभाविक हो। तर ऊ जस्तो विद्या भण्डारी जस्तो नेताले चाहिँ नि आफूले चाहिँ नि एक टुक्रो सिनको भाँच्न नसक्ने, एमाले भित्र पसेर पस्नु पनि नसक्ने, त्यहाँभित्र भएकाले चाहिँ नि के यो जनमतको के अरे मदन भण्डारीको के चाहिँ स्लोगन थियो नि, जब जसलाई बचाऊ तिमीहरूले गराऊ।
जब
अब त्यो गर्न त आफू पो अगुवाईमा जानुपर्छ त। आफू चाहिँ हेर्नुहोस्, जहिले पनि नेता अगाडि हुनुपर्छ, कुनै पनि आन्दोलनको नेता अगाडि हुनुपर्छ, गोली फेस गर्दाखेरि आफूले फेस गर्नुपर्छ। अब बिचरा आफू चाहिँ नि फेस नगर्ने ओलीसँग यी क्याडरहरूलाई चाहिँ नि तिमी फेस गर भनेर लगाइदियो, अनि ओलीले त ढ्याम ढ्याम पारिहाल्छ सबैलाई। ऊ माने एमालेको भ्रातृ सङ्गठन युवा सङ्घको चाहिँ नि अध्यक्ष कुनै कुन चाहिँ पूर्व पश्चिमको कुन चाहिँको चाहिँ नि स्पष्ट गरेर सोधिदियो, नाम मैले बिर्सेँ अहिले।
युवा सङ्घको रहेछ पश्चिमतिरको, एकजना उहाँ सहरमाथा चढ्दाखेरि पनि एमालेको झन्डा गाडेर आएको मान्छे सदस्य, उनलाई धरी विद्याको पक्षमा खुल्ने भनेर स्पष्टीकरण सोधिरहेछ।
रक्ष त्यही हो। त्यसैले त्यस्तो अवस्थामा आफू चाहिँ नि फायरिङ त्यो ओलीको त्यो बन्दुक अहिले नपुग्ने, आफू चाहिँ नपुग्ने, अरूलाई चाहिँ त फायरिङ स्क्वाडमा जाऊ भने नेताको त्यो गुण हुँदैन। सो त्यही भने विद्या भण्डारी अहिले नेताको गुण देखाएनन्, पोलिटिक्स गर्ने पनि त्यो क्षमता देखाएनन्। त के भइदियो भनेदेखि तर त्यो पुरानै रवाफबाट चाहिँ मेरो चल्छ भनेर चल्दैन। कसरी चल्छ? तिमी त इलेक्सन लड्नुपर्छ, तिमी त भोका नाङ्गाको बिचमा गएर भन, तिमी त चेपाङ गाउँमा चाहिँ यो बोटियाहरू गाउँमा गएर भन्नुपर्छ म तिमी जस्तै हो, मैले पनि खाने, तिमी जे खान्छौ म त्यही खान्छु भन्नुपर्छ। अब मान्छेको मुसाहरू गाउँमा गएर मुसा त खाएका छ नि यहाँ, होइन? प्रचण्डले गएर ठाउँ ठाउँमा गएर भात खाएको होइन, माने राउटेहरू गएर भात खाएको होइन, बाबुराम पनि गएका होइन र। पोलिटिक्समा त्यो हो, विद्याको त्यो गर्ने अहिले म ढाँचै देख्दिनँ। त्यसले त्यो गर्नै पर्छ भने होइन पोलिटिक्समा, तर नेपालको स्थितिमा चाहिँ नि त्यो गर्न पर्छ, देखाउनु पनि पर्छ कि म उत्रेँ, म तिमी जस्तै हो नागरिक, मैले सबै पद सबै त्यागिसकेँ, मैले सबै सहुलियत त्यागिसकेँ, देखाउनु पर्थ्यो। तर अस्ति मैले देखेँ उनी कहाँ जाँदाखेरि त आर्मी त पछाडि छ त, किन आर्मीको त्यो आर्मी नै छ, त्यो एपिएफ पनि होइन, पुलिस पनि होइन। उनले त्याग्यो भनेपछि त मेरो विचारमा सबै त्याग्नु पर्थ्यो, मोटर सोटर सहुलियत सबै त्याग्नु पर्थ्यो।
तर सुरक्षाले मानेन भन्ने कुराहरू आयो डाक्टर साहब। देशको राष्ट्रपतिलाई भोलि फेरि कसैले आक्रमण गर्दैला, सुरक्षाको कोणबाट चाहिँ संसारभर गलत सन्देश जान्छ भन्न थाले।
त्यो भन्न मिल्दैन। त्यो भने हिजोको राष्ट्रपति तर उत्रिसकेन पोलिटिक्समा, अब पोलिटिक्स उत्रिसकेको व्यक्तिलाई त्यो भन्न मिल्दैन। उनी नउत्रिया भए अब रामबहादुर उत्रेको छैन, उसलाई पुरा त्यो सम्मानको जे जे पाउने छ सबै पाउनुपर्छ। अब हामी भन्छौँ त्यो पनि व्रतै हो कि, हामी त्यो भन्छौँ, तर पाउनु त पर्छ। उनी त डिक्लेयर गरिकन पोलिटिक्समा उत्रिन्छ भने एमालेको सदस्य पनि लिइसके भने या लिन गए कि भनेपछि त्यो आर्गुमेन्ट चल्दैन। अब उनले त्यागिन्, सिद्धियो, तपाईँ त्याग्नुभयो, सिद्धियो, डाइभोर्स भइसक्यो। तपाईँको र राष्ट्रपति पदसँग टोटल डाइभोर्स भएर तपाईँले अर्कोसँग गइसक्नुभयो, ब्याक टु पोलिटिक्समा गइसक्नुभयो, पुरानै श्रीमानमा पसिसक्नु भने त्यो कुरा के, त्यसले त्यो आर्गुमेन्ट चल्दैन। उनले त्यागिन्
डाक्टर साहब, जस्तो कम्तीमा विद्यादेवी भण्डारीले त म यो सेवा सुविधा लिन्न भनेर त्यागेको देखियो। अब डाक्टर रामवरण यादव उहाँ त अब चिकित्सक नै हुनुहुन्छ।
हो।
अब हामी विश्व बजारमा देख्छौँ बेलायतमा, अमेरिकामा त्यो आफ्नो पदबाट रिटायर भएपछि आफ्नो के काम हो। अहिले हालसालै पनि ऋषि सुनकले अब काम गर्न थाले कुन चाहिँ कम्पनीमा भन्ने कुराहरू आयो बेलायती प्रधानमन्त्री। यहाँ चाहिँ आजीवन अब कोही व्यक्तिलाई ती पाल्दिराख्नुपर्ने परिस्थिति चाहिँ किन डाक्टर साहब? यहाँ जबकि क्षमता छ भने त काम गर्न सकियो नि त।
यो चाहिँ नि यो हाम्रो यहाँको मनस्थिति हो, चाकरीबाजी हो, यहाँको मनस्थिति हो र चाकरीको पछि शक्तिको पुजारी हामीहरू हौँ। नत्र भने रामवरण यादवले उनीहरू रोगी चाहिँ छैन है, अहिले रोगी छन्, तर रोगी नभए बेलामा पनि अब पद सिधा त 8-10 वर्ष भइसक्यो नि त होइन। उनले सानो चाहिँ नि ती आफ्नै गाउँमा पनि वरिपरि चाहिँ नि सानो क्लिनिकमा गएर चाहिँ नि फ्री सेवा दिए पनि हुन्थ्यो नि त, दिए हुन्थ्यो। उनले दिएन नि त, भिन्दै कुरा। उनको अहिले स्वास्थ्य पनि ठिक छैन, त्यो पनि मलाई थाहा छ। तर उनले पाउने सुविधा त मै पनि भन्छु नि, हामीले यी सबै कतिवटालाई पाल्ने कटौती गर सुविधाको, म त्यो त म पनि भन्ने पक्षमा छु। तर विद्या भण्डारीको उनमा हेऱ्यो भनेदेखि उनलाई दिन मिल्छ अहिले, विद्या भण्डारी दिन एक रत्ती पनि मिल्दैन। तर एउटा इक्जाम्पल दिन्छु, म कलकत्तामा पढ्थेँ एमबिबिएस पढ्दाखेरि बिसी रोय त्यो बेलाको कङ्ग्रेसको भयङ्कर ठुलो नेता, सबभन्दा नम्बर 1 फिजिसियन अफ इन्डिया त्यो जमानामा, बेलायतीको जमानामा भर्खर भएको थियो नि। सो त्यो जमानामा BC Roy number 1 physician of India. अब हामी हुँदाखेरि चिफ मिनिस्टर र त्यहाँदेखि चिफ मिनिस्टर कतिचोटि इलेक्टेड भएर जितेका मान्छे एकदम माने यतिसम्म चाहिँ नि एक कुरा भन्यो भने उनी प्रोफेसनली डक्टर त्यति माथि भए तापनि पोलिटिक्समा त्यति माथि हुँदैन, तर जवाहरलाल नेहरूलाई टक्कर दिने खालको मान्छे हो त्यो। त्यस्तो व्यक्ति त बिहान काम गर्थ्यो, अवकाश प्राप्त होइन नभए अवकाश प्राप्त नहुँदै चिफ मिनिस्टरको दर्जामा हुँदै उनी त्यो काम गर्थे। त्यो हुन्छ नेताको गुण। त्यसले रामवरणले पनि उत्रेर उनी त्यहाँ फ्री सेवा आफ्नो सानो कुनै आफ्नै क्लिनिक खोलेर पनि फ्री सेवा गरेर दुई तिन उनी सबै फेसिलिटी थियो, दुई तिनवटा एसिस्टेन्ट राखेर गर्न सक्थे, त्यो उनले गर्नु भएन। पछि त अब रोगी भए त्यो भिन्दै कुरा। अब यो आइन्दा अरू आउनेहरूले हामी त्यो सल्लाह दिन्छौँ, काममा चाहिँ हो जानु चाहिँ पर्छ कि कोही पनि मान्छे, अब मै भन्छु नि, म अवकाश प्राप्त हुनै सक्दिनँ, अन्तिम दिनसम्म मैले काम गर्नुपर्छ, त्यो गर्नै पर्छ, उपाय छैन। हाम्रो भिनाजु शम्भुप्रसाद गेवाली, उहाँ एटर्नी जेनरल हुनुभयो, मन्त्री हुनुभयो, काम कहिले छोड्नु भएन। आखिरमा गएर त्यही कामकै सिलसिलामा गएर हाम्रो त्यो मल्ल होटलमा ती वकिलहरूको त्यहाँ कुनै के बेलामा चाहिँ उहाँ बोल्दै हुनुहुन्थ्यो, ती कोल्याप्स गरेर खत्तम हुनुभयो। भने मतलब काम त्यो कोही पनि माने कोही पनि काम छोड्दैन, पद छुट्ला काम छुट्दैन। काम तपाईँले एकदम ठिक भन्नुभयो, काम चाहिँ नि गरेर काम छोड्यो मान्छे त बेकार, बेकममा हुन्छ, बेकार। कहिले पनि म रिटायर भएँ भन्ने हुँदैन, हो मेरो पद गयो तर म यो काम छ मेरो। त्यो जहिले पनि हामी डक्टर पनि चितामा गएपछि पनि सायद हामीले काम गर्नु पर्ला।
खैर अब यहाँ त गरिदिएनन्, तैपनि अब यो एक खालको परिस्थिति डाक्टर साहब। अनि अब यतैपट्टि चाहिँ सम्माननीय भएर बस्न पर्ने व्यक्तिले अध्यक्ष पद ताकेपछि बाध्य भएर हामीले केन्द्रीय समितिबाट यो निर्णय गर्नु पर्यो, यो खालको अभिव्यक्ति प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिनुभएछ।
त्यो उनले दिनु उनको आफ्नो बचाउको कुरा हो। उनी तर्सेका थिए विद्या भण्डारीसँग, तर्सेकै थिए। त अहिले विद्या भण्डारीको रवैया हेर्दाखेरि चाहिँ नि तर्सिन पर्ने अवस्थै रहन्छ। साँच्ची भन्नु त उसले पनि उयो हत्यायो हत्यायो तोपै लिएर आयो भन्टाने थिए हामीले यस्तो गरिकन, तर उनी त त्यस्तो ठुलो पोलिटिक्स बुझ्नु पर्थ्यो, हामी त बुझ्दैनौँ रे। हामी त भने ओहो यति पद यति उसमा पावर लिएर आएको छ, चाइनाको पावर लिएर आएको छ भन्टाएको थियौँ। त्यति भएपछि उसले बुझ्नु पर्थ्यो यिनमा केही पनि बुद्धि छैन भन्टाउनु पर्थ्यो। तर उनले त्यस्तो अट्याक गरे। त्यो ओलीले यो भन्नु स्वाभाविक हो, आफ्नो बचाउ गर्नुको लागि उनले गरेका हुन्, उनीहरूको पावर छ, सेन्ट्रल कमिटीमा पनि पोलिटिक्समा पुरा सम्पूर्ण पावर उनको हातमा छ, उनले गरे। तर मेरो भनाइ गलत त थिएन र, किनभनेदेखि आज मदन भण्डारीको श्रीमतीलाई पार्टीमा तपाईँले निम्ताउनु पर्थ्यो, तपाईँ भन्नु पर्थ्यो के भने तपाईँ राष्ट्रपति पदमा त्यहाँदेखि छोड्नुभयो, तर कमसेकम एमालेमा सदस्यता नलिए पनि हाम्रो एउटा माननीय चाहिँ नेता भएर बस्दिनु पर्यो, हाम्रो माननीय सल्लाह दिने व्यक्ति हुनु पर्यो, सुप्रिम लिडर भएर बस्दिनु पर्यो। मदन भण्डारीको चाहिँ सम्मान हामी त्यसो पनि गर्न चाहन्छौँ। तपाईँ प्लिज सदस्य लिनुहोस्, तर सुप्रिम चाहिँ नि एउटा चाहिँ नि हाम्रो नेता भएर बस्दिनुहोस्। तपाईँ हुन्छ नि, गणेशमान सुप्रिम लिडर थियो हुन्छ चाहिँ। त्यसो गरेर उनले निम्ता दिएरै उनले चाहिँ नि त्यति गराएपछि विद्या भण्डारीलाई पोलिटिक्समा उत्रिन गाह्रो पनि हुन्थ्यो। उनले सर्लक्क लिँदैपछि त तपाईँ सर्लक्कै एक्सेप्ट गरेपछि त अनि त्यहाँ झगडा कुरै आउँदैन नि। सो उसले त्यो बुद्धि लगाउनु पर्थ्यो, उसले पनि उयो तर्सेर चाहिँ नि गरिहाल्यो। अब गरेपछि चाहिँ नि तर त्यो action was wrong, action was wrong. Vidya भण्डारीलाई एमाले भित्र ल्याएको भएदेखि एमाले स्ट्रङ नै हुन्थ्यो, कमजोर चाहिँ हुँदैन थियो।
अब एक वर्ष अगाडि रिन्यू गरेको सदस्यता विद्या भण्डारीले प्वाक्क लाएर म त अब अध्यक्ष हुन लाग्ने हो भन्ने कोणबाट अभिव्यक्ति नदिएको भएदेखि स्वतः त्यहाँनिर अहिले एक्सेप्ट गरेरै जान्थ्यो होला होइन केन्द्रीय समितिले।
त्यही मैले तपाईँलाई त्यही भने नि, विद्या भण्डारी अहिले बिस्तारै आफ्नो चाहिँ सदस्य रिन्यू गरिहालेको थियो, उनी बिस्तारै क्याम्पेन गर्दै जाने, ओलीसँग सम्बन्ध राम्रो राख्ने र चाहिँ नि एमाले बलियो बनाऊ, हामी दुइटै मिलेर एमाले बलियो बनाऊ, त्यो चाल चल्दै जानु पर्थ्यो। उनले पनि सडनली त्यो राष्ट्रपतिको पद खाइसकेका व्यक्ति, चाइनाको ढाडस पाएको व्यक्ति, अब यस्ता प्रचण्ड यिनीहरू यस्ता जस्ताले चाहिँ उक्साएको त्यो कि त्यो सुक्खा रोटी चाहिँ पुक्क फुले जस्तो हो विद्या भण्डारी भइछन् भए त्यो उनीको गल्ती भयो। मैले भने उनी खारिएर आएको देखिन अहिले चाहिँ पोलिटिक्स गर्ने अवस्थामा उनी रहन्छन्। मैले त्यही भने नि तपाईँलाई, उनी त्यो रवाफमै बसेको माथिल्लो तर खाँदै उनले हिँडिन्, त्यसले उनको पनि धेरै गल्ती भएको। त ओलीको चाहिँ नि म भन्छु as a active prime minister, एमालेको supreme leader, उनले अहिले विद्या भण्डारीले यसै चाहिँ तर्सिएर चाहिँ नि लत्तौ नहुँदै बरु स्वागत गरेर तपाईँ पोलिटिक्स आउनु खोज्नु भएको छ, तपाईँ किन चाहिँ सित्तैमा लड्नु, आउनुहोस्, हाम्रो सुप्रिम लिडर भएर बस्नुहोस्, तपाईँ हाम्रो सुप्रिम सल्लाहकार भएर बस्दिनुहोस्, हामी तपाईँलाई चाहन्छौँ। मदन भण्डारीको श्रीमती हो, तपाईँले कत्रो ज्ञान होला, मदन भण्डारीको कत्रो विचार होला, तपाईँको त्यसबाट हाम्रो स्ट्रेङ्थ चाहिन्छ भनेर त्यसरी पो कुरा यो र नेताले त्यसरी पो कुरा गर्नुपर्छ त, न कि तर्सेर आत्तिएर चाहिँ म तर्सेँ होला आत्तिएँ होला, मैले भनेको विद्यालय त मैले भनेकै हुँ, तर ओली त्यो भन्नु नहुने, अब प्रचण्डले फेरि त्यसमा रोटी उक्साउनु नहुने, त्यो केमा हाम्रो नेताहरू माने नेताहरू चाहिँ नि कति छिटो आत्तिने र मात्तिने काम। पहिले ओली आत्तिए अनि के मात्तिए, आत्तिएर चाहिँ नि उनीहरूले मात्तिए।
अब प्रचण्डको जुन त्यो अभिव्यक्ति कि एमालेमा त सङ्कट छ, केपी ओलीले मदनका चारवटा श्रीमती भनिदिइसके, यो कोणबाट अलि अगाडि केपी शर्मा ओलीले यो अभिव्यक्ति दिएकै थिए। मदन भण्डारीको जबज त्यसैको मुख्य मार्गनिर्देशक सिद्धान्तभित्र एमाले यी परिस्थिति रहँदाखेरि यो अभिव्यक्ति त्यति बेला सार्वजनिक भयो जति बेला विद्या भण्डारी राष्ट्रिय राजनीतिमा इन्ट्री हुँदै हुनुहुन्थ्यो।
हो,
कतै यो कुराहरूको हुँडालो हालिदिएर अब त्यहाँभित्र एक खालको बवन्डर सिर्जना गर्ने परिस्थिति त होइन डाक्टर साहब? यहाँ
अहिले फेरि तपाईँलाई पनि थाहा थिएन कि मदन भण्डारीको चारवटा श्रीमती भन्ने कुरा उड्दो कुरा भयो। म तपाईँले सहकारी ठगीमा उनी मुछिया चाहिँ थाहा थिएन, हामी कसैलाई थाहा थिएन। सो ओलीले बोले, ओलीको बोली भनेर जो सेलाएर जान्थ्यो सिधो। अब प्रचण्डले के खानु उक्साएको? उक्सायो किनभनेदेखि उनले चाहिँ नि त्यो भनेर विद्या भनेर समर्थन दिन खोजे जस्तो देखाए तापनि उनले अहिले चाहिँ आफ्नो चाहिँ नि बल प्रयोग गरेर विद्या कुनै दिन विद्या ऐन भनेदेखि हामी मिल्छौँ उनलाई उनीसँग भनेर त्यो देखाएको। त उनले पनि बुझ्नुपर्छ कि विद्या भण्डारीको चाहिँ अहिले त्यो हामीले जे सोच्या त्यो स्ट्रेङ्थ त छँदै छैन रहेछ। पछि देखाउन सकिन् ठिक छ, तर उनको अहिलेको रवैया र उनको चाहिँ नि उनको त्यो भाषण त्यो दिनको रवैया हेर्दाखेरि त त्यो पटक्कै देखिएन। अब प्रचण्डले पनि त्यो बुझ्नु पर्थ्यो। अब त्यसमा किन गएर नचाहिने कुरा फेरि प्रचण्ड ओलीको बोल त गइसकेको थियो, फेरि मदन भण्डारी बिच दिवङ्गतलाई फेरि हामी किन सपना उनले प्रचण्डले किन सम्झाउनु पर्थ्यो? चारवटा श्रीमती थियो यो उनले किन सम्झाउनु पर्थ्यो हामीलाई? त्यो गइसक्यो बाबु। यो एउटा व्यक्तिले भने, ओलीले भने कसैलाई यो कुरा थाहा छैन, नेपालभरिको थाहा छैन भनेदेखि ओलीले बोल्यो सिधो कुरा, राम जन्मभूमि भन्यो हामीले वास्तै गरेनौँ, चारवटा श्रीमती भन्यो हामीले वास्तै गरेनौँ। त्यो फेरि प्रचण्डले त्यो कुरा किन बोल्नु पर्थ्यो? बरु भन्नु पर्थ्यो राम जन्मभूमि यहाँ नेपालमा हो बेसको भन्नु पर्थ्यो, त्यो बोल्नु पर्थ्यो। त्यो त प्रश्नै होइन भनेको देखिन्छ नि। अब यहाँ के खाने चाहिँ फेरि बिचरा मदन भण्डारीको त्यो नेगेटिभ कुरा फेरि प्रचण्डले किन प्रचार गरेको? मान्छे भन्छ नि कुनै कुरा चुप लाएर बस्दाखेरि सेलाएर जान्छ। अब प्रचण्ड फेरि उठाइदिए, काम नगएको छ, कामलाई उठाइदिएको थियो
एमालेमा सङ्कट छ, यो बोल्दिए यी खालका कुरा गरेर त्यहाँभित्र असन्तुष्ट पक्षलाई खेलाउँदैछन् प्रचण्ड।
हो, खेलाउँदैछ। तर उसले पनि बुझ्न पर्छ नि, जस्तै उसले आफ्नो पार्टीमा जनार्दन शर्मालाई खत्तम गर्न खोजिरहेको छ, अब उसले यता चाहिँ खत्तम, यो सबै यो एक ड्याङका मुला हुन्,
तर प्रचण्ड नै फेरि के भन्दैछन् भने डाक्टर साहब, सबै पार्टीमा अहिले नेतृत्व यहाँ किचलो अनेक छ, लफडा छ, माओवादी मात्रै यस्तो जहाँ लफडै छैन भनिरहेको छ।
मेरोमा छैन। हो कसरी हुन्छ? तिम्रो पार्टी कम्प्लिटली चाहिँ नि अब नातावादमा गएको छ, तिमीले गरिसक्यौ, उता रेणुना दाहाललाई ठिक गरिसक्यौ, यता चाहिँ आफ्नो कान्छी छोरीलाई चाहिँ नि नेक्स्ट भावी चाहिँ अध्यक्ष ठिक गरिसक्यौ। तिमीले पार्टी अब यो वर्तमान पुन जस्ता तिम्रा चाहिँ नि झोडेहरू वरिपरि छँदैछन् र तिमीलाई लाग्छ कि तिमी बिल्कुलै उ छ, तर तिम्रो पार्टीमा कति असन्तुष्टि छ त्यो पनि बुझेन, त्यो बुझ। खालि म भन्छु त्यहाँ पार्टीभित्र प्रचण्डमाथि विद्रोह हुन्थ्यो, तर म भन्छु किनभने कोही कोही नेता त्यहाँ एकदम चाहिँ सिद्धान्तवादी छन्, आचरण भएका, सही विचार भएका, त्यसै पार्टी फुटाउनु हुँदैन भने त्यस्ता विचार भएका नेता त्यहाँ भएर मात्रै प्रचण्ड बचेको छ, नत्र भनेदेखि बस्दैन थियो। त्यहाँ कोही कोही नेता माओवादी माथि तहमा त्यस्तो खालको विचार भएका व्यक्तिहरू छन् त्यहाँ, त्यसपछि उनीहरूले पनि प्रचण्डलाई चाहिँ नि भने हामीले अहिले अध्यक्ष यसो हटाउनु हुँदैन भने त्यो खालको विचार भएका मान्छे माओवादीको हो, सिद्धान्त हाम्रो यो हो, उद्देश्य हाम्रो यो, त्यो सिद्धान्त उद्देश्यको आधारमा चल्ने नेताहरू त्यहाँ भएको हुनाले प्रचण्ड बचेका छन्। तर एमालेमा त त्यस्तो अब कुनै लक्ष्य नै छैन, एमालेको त लक्ष्य नै छैन, तर सबैले झोले बनाइदियो ओलीले, सबै झोले बनाइदियो, उता देउवाले पनि त्यही गरिराखेको छ।
अब जे राष्ट्रिय राजनीतिमा एक खालको हुँडलो सिर्जना हुन आँटेको परिस्थिति थियो, तर काङ्ग्रेसभित्रबाट चाहिँ एउटा देखियो बागमती प्रदेशबाट। बागमती प्रदेशमा अहिले हठात त्यहाँको मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ज हुनु, काङ्ग्रेसभित्र जे खालको यो गुटगत राजनीतिको जस्तो असर देखिँदैछ, बालवाला मन्त्री पनि आफ्नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ज गराउनु, त्यो के देखिँदैछ डाक्टर साहब? यो
मैले पनि त्यही सोचेको हुँ कि यो गुटबन्दी नै हो, डेफिनेटली हो। खालि मलाई के थियो भने कुन चाहिँ नि ग्रुप कसको पर्यो त्यो भएन,
दुइटै शेरबहादुर देउवाको ग्रुप पर्यो, एउटाले चाहिँ नि अर्कोतिर लाग्यो भनेर हिजो अर्कोलाई दिएको, अहिले चाहिँ अर्कोले अर्कोसँग विश्वास दिलाएर अब त्यो खालको भन्ने खालको कुराहरू आए।
यो गुटबन्दी गुटबन्दी नै हो, कहाँ गल्ती के भयो भन्न सक्दिनँ। गुटबन्दी गुटबन्दी हो, कहीँ चाहिँ नि के त्यो मासु खाँदा केही आफ्नो जिब्रो आफ्नो ट्याक्क टोकिन्छ नि, त्यस्तै भयो जस्तो मलाई लाग्छ। सके देउवालाई नै देउवाको चाल हो, यो देउवाको चाल हो, देउवाले चाहिँ आफै चाहिँ यहाँ गल्ती भयो जस्तो मलाई लाग्छ। चाहिँ नि त्यो चाहिँ गल्ती भएपछि यो आफ्नै पार्टी देउवाले त अचम्म गर्छ, देउवाले त आफ्नो पार्टी फुटाएको हो नि त, देउवाले त पार्टी नै फुटाएको हो नि त। सो देउवाले त्यो पार्टी फुटाउनुमा या त्यो गुट फुटाउनुमा कुनै आपत्ति उनलाई छैन, उनले पार्टी हेरेका छैनन्, आफ्नो स्वार्थ हेरेका छन्। साकै यहाँ पनि उनले उनकै प्रेरणाबाट त्यो त्यहाँ भएको छ त्यो कुरा। अगर शेखर ग्रुपले गरेको छैन भनेदेखि त फेरि शेखर ग्रुपले आखिर मधेसमा गरेकै हो, कोशीमा त्यो गरेकै हो, त्यस्तै खालको कुरा काम गरेको हो, एमालेसँग माओवादीसँग मिलेकै हो। त्यसले शेखर पनि शेखर ग्रुपले गर्न सक्दैन भने भन्दिनँ म यो, तर मेरो शङ्का चाहिँ देउवाले नै गराएको थियो, तर देउवाले सायद गल्ती गरे, किनभने त्यहाँ अगर गुटबन्दी नै त्यहाँ उनीहरू यी गुटमै थिएन भनेदेखि यिनीलाई सित्तैमा किन हटाएको? यो त उही उता विद्या भण्डारीको अलिकति नाम लिने बित्तिकै चाहिँ नि एउटा स्पष्टीकरण मागे जस्तो कुरा यहाँ पनि त्यही भयो कि शङ्कै शङ्कामा हो, यो त शेखरतिर लागेको छ कि भनेर चाहिँ गरे जस्तो कुरा देखिन्छ। त्यही त्यसरी चाहिँ पोलिटिक्स चल्दैन, यसरी पोलिटिक्स चल्दैन। पोलिटिक्समा त मुलुक पो हेर्नुपर्छ त, कसले कुन मन्त्रीले राम्रो काम गरेको छ त्यो हेर्न, कुन कतापट्टि फर्काएको छ हेर्न, कुन के काम गरेको छ। अब अहिले लेखकले त्यत्रो खत्तम पारिसकेको छ, त्यहाँ केही हुँदैन, त्यहाँ यहाँ त फुटै गराइदिए, त्यो लेखकलाई किन चाहिँ राजीनामा गराउँदैन? विचार गर्नु त। एउटा मन्त्रीमण्डलमा चाहिँ उनी प्रदेशका मन्त्रीमण्डलमा चाहिँ नि फुटे गराउन सक्नेले लेखकलाई एकजनाले राजीनामा किन गराउँदैन? यत्रो देशको राष्ट्रको कुरा परेपछि त्यहाँ नगर्ने भनेदेखि यो के कस्तो सिद्धान्त हो यिनको? भने राष्ट्र हेर्नुपर्छ पर्दैन, राष्ट्रको सम्मान हेर्नुपर्छ पर्दैन, तपाईँ दलगत आफ्नो निजी स्वार्थमा चलेर मेरो विचारमा अहिले शेखरको ग्रुपले गराए जस्तो चाहिँ मलाई लाग्दैन यो फुट, यो देउवाले नै गराए जस्तो लाग्छ। देउवा हो भनेदेखि देउवाको गल्ती भयो त्यहाँ, सायद उसले पनि थाहा पाइसक्यो गल्ती भयो भनेर।
अब आजको दिनमा चाहिँ सङ्घीय सरकारमा प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली, वर्षमान पुनको भनाइ के छ भने ओलीले कुर्सीमा सङ्कट आएमा जुनसुकै बेला संसदै विघटन गरिदिन सक्छन्, यो खालको कुराहरू वर्षमान पुनको छ।
त्यो पुरुष वर्षमा पुनले मेरो काम मेरो कुरा ल्याएको थियो, थोरै उसको त्यो बुद्धि छ भन्ने हामीले त्यो भनिरहेको छौँ। अध्यादेश ल्याइसकेको छ, अध्यादेश ओलीले ल्याइसके, म त ओलीले ल्याए भन्छु, अध्यादेश ल्याएकै हो र त्यसलाई समर्थन दिन सुप्रिम कोर्टमा उनकै व्यक्तिले चाहिँ नि त्यहाँ चाहिँ उसलाई यस्तो चाहिँ नि हातमा हतियार दिएको छ कि नि चाहिँ नि अब ओलीलाई चाहिँ नि जे पनि गर्न उसलाई पाउँछ। त्यसले वर्षमा पनि नयाँ कुरा भने होइन त्यो, हामीलाई पनि त्यही लागिरहेको छ। म त संसद विघटन गरेर होस् कि सस्पेन्ड गरेर होस् कि दङ्गा फसाद गराएर होस् कि इमर्जेन्सी डिक्लेयर गरेर होस् कि, म त भन्छु यो नि इलेक्सन साध्दै साध्दै जान्छ, यसले गरेर आफू नै पदमा बस्दै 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 जान्छ। यो देउवाले लड्डु खान पाउँदै पाउँदैन, कुनै शङ्कै पनि गर्नु पर्दैन। कङ्ग्रेसले पावरमा आउन भन्दा आशा गर्नु पर्दैन, किनभने देउवाको दाउ के भने म इलेक्सन गर्ने सरकारमा म प्रधानमन्त्री हुन्छु, म अनि सबै चाहिँ नि सरकारी समय चलाउँछु र जिताउँछु, आफू पनि जित्छु अरूलाई पनि जिताउँछु, त्यो पर्या होला। ओलीले त्यो गर्न देला, ओलीले गर्न देला, is it ever possible? Never. त्यसैले यो वर्षमा पुरै न्याय कुरा के भने हामी सबैलाई लागेको कुरा त्यही हो, हामी सबैलाई लागेको त्यही हो चाहिँ नि ओलीले जे पनि गर्न सक्छ आफू टिक्नुको लागि र प्रधानमन्त्रीमा रहिरहनुको लागि। डिक्टेटरसिप नै अहिले पार्टीमा डिक्टेटरसिप रहेको छ, त उसले नेपालभित्रै नै सबै आफ्नो मान्छे भर्ने। अब फेरि अब देखिहाल्नुभयो दुई तिनजनाले त्यहाँनिर पास गरे पनि सबै संविधान अङ्गहरू हाल्ने भइहाले। त्यो पनि त्यो उसले अध्यादेश पास गराउँछ, त्यो गरेपछि चाहिँ नि सुप्रिम कोर्टमा के बोल्नु पाउँदो रहेछ भने खतम होइन। र मैले सुने चाहिँ के छ भने त्यस्तै मुद्दा फेरि अर्कोले हाल्यो भने मात्रै र त्यहाँ पनि असल कुनै न्यायाधीश सुन्यो भने मात्रै, असलले कम्प्लिट कतै नलागे त्यस्तो न्यायाधीश पाउन गाह्रो छ अहिले। त्यसरी सुन्यो भनेदेखि ए यसमा त के गुदी छ, दम छ भन्ने लाग्यो भने त्यस्तै खालको मुद्दामा उसलाई त्यस्तै लाग्यो भने अनि उसले चाहिँ अह यो त 5जनाको बेन्चले गरेको अब 7जना या 9जनाको बेन्च चाहिँ यसलाई चाहिँ फेरि रिभ्यू गर्नुपर्छ भनेर यस्तो पहिले आदेश भए तापनि त्यस्तो गर्न क्षमता चाहिँ छ अरे सुप्रिम कोर्टलाई। तर त्यो गर्ने 5जनाकोले भनिसकेको छ, अब अर्को यस्तो त्यस्तो न्यायाधीश हुनु पऱ्यो चाहिँ यो सोचे चाहिँ नि अब 7जनाको हाल भने त्यो चाहिँ नि कल्पना गर्न सकिन्छ र? म त लाग्दैन, सकिँदैन भए।
त्यति बेला त प्रिन्सिपल अफ डबल जियो पार्टी लिएर आउलान्, के गर्लान्, त्यो त अब सेम केस दोहोरिएर जाने कुरा त रहेन डाक्टर साहब। खैर अब त्यहाँ पनि मुख्य कुरा चाहिँ
तपाईँ त वकिल नै हो क्या, तपाईँ त वकिल नै हो, तपाईँ त बुझिहाल्नु थियो यो कुरा। त्यसैले मलाई लाग्छ कि यो यत्रो कन्स्टिट्युसन बेन्च 5जनाले गरेकोमा अब 7 या 9 या 13ले गर्नुपर्दा कि is it possible नि, त्यो कल्पना गर्न सकिँदैन। तर त्यो एउटा छिद्र चाहिँ छ अरे। तर कस्तो अचम्म भने त्यस्तै एउटा निष्कलङ्क न्यायाधीश चाहिन्छ, एउटा कहाँ पाइयो त्यस्तो?
अब त्यो चाहिँ सम्भावना जुन अदालतमा आजको दिनमा न्याय पनि अल्पमत र बहुमतले भाग लगाएर गर्ने भइसके पछाडि अब त्यसमा त चल्नु
यहाँ भाग हो। तपाईँ भन्नु भने अल्पमत बहुमत जेन्युन कानुन र न्यायमा होइन कि भाग बन्डाबाट। यो एकदम तपाईँ एकदम राम्रो शब्द युज गर्नुभयो, भागबाट गरे कोर्टमा 2 या 3 जनाको हुन्छ यो, बट प्योर बेस्ड अन कानुन र न्याय कम्प्लिटली।
यहाँ त शब्द एकदम राम्रो भागबन्डाबाट गरे। That's
खैर अब कुन रूपमा लिएर जालान् डाक्टर साहब, तर अब यतैपट्टि चाहिँ आजको दिनमा राष्ट्रिय राजनीतिक दलहरूभित्र एक खालको सङ्कट सबैतिर, अनि सरकारको कार्य संरचना यदि हेरौँ भनेदेखि तराईतिर पानी नपरेको कारणले हुनलाई प्राकृतिक विपत्ति होला, तर यो राज्य सञ्चालन त उहाँहरूले गर्नुभएको यत्रो समय भयो, किसानहरू पानी चाहिँ बोतलले हालिरहेको परिस्थिति छ। तर यो 5 वर्षमा कृषि मन्त्रालयबाट 1 खर्ब 7 अर्ब 66 करोड चाहिँ अनुदान मात्रै वितरण गरेको रहेछन्। उति बेला त्यो बबई बर्दियातिरको त्यो सिँचाइ आयोजना बनाए, के के गरे, त्यहाँ अर्बौँ खाए, घुलनशील माटोले गर्दा त्यो आयोजना पुरा गर्न सकेन भने झ्वाम बनाए। अब यतापट्टि पनि यो नहर कुलो बनाउने यी अनेकन के सुनकोशी के डाइभर्सन भन्छन्, ती आफ्नै कोणबाट छन् डाक्टर साहब। अब यो खालको परिस्थितिमा आजको दिनमा बागमतीमा सरकार परिवर्तनका नाटक छन्, उता आजकै सञ्चार माध्यममा हेडलाइन बनेर आइरहेछ ब्यानर न्युजमा कि प्रधानमन्त्री मन्त्रीका स्वकीय सचिवहरूको तलब मासिक 63 लाख खर्च हुँदो रहेछ, 200 बढी त स्वकीय सचिवहरू नै रहेछन्।
हो।
अनि तल चाहिँ बिचरा किसान धान फल्ला कि नफल्ला, एन्टी रेबिजको चाहिँ खोप पनि अभावका कुराहरू छन्, अन्य कैयन जनजीविकाका कुराहरू छन्, डिटेलमा जानै परेन लाग्छ।
यो हेर्नुहोस्, तपाईँले जति कुरा भन्नुभएको छ नि, यो सबै कुशासन भएर त नेपाल डुब्न आँट्यो नि त। मैले भनेकै छु, यो 84मा गएर हामीले यही इलेक्सन गऱ्यौँ, यही पार्टी आयो भने चाहिँ हामी डुब्यौँ नेपाल कम्प्लिट। अहिले तराई सुक्खामा डुबेको छ, भोलि चाहिँ नि फ्लडमा डुब्नेवाला छ। आज महतोजीले नेता हाम्रो के नाम उहाँको नाम के राय महतो आज उहाँ वक्तव्य निकाल्नु भएको छ, के भन्नु भनेदेखि यहाँ हाम्रो सुक्खा परेको खालि पानी नपरेर होइन, कम्प्लिट भ्रष्टाचारबाट चुरेको चाहिँ दोहन गर्दै, डिफरेस्टेसन गर्दै, घुसखोरी गर्दै गर्दै सबै जङ्गल हाम्रो फाँडिदिए, त्यसले गर्दाखेरि हामीले यो सबै समस्या परेको हो।
राजेन्द्र महतो
यो पुरा भ्रष्टाचार सरकारको चाहिँ नि नालायकीपनले यो भएको र फेरि पुरा चाहिँ नि भेदभाव, पहाडतिर एकातिर छ तर तराईमा अर्को छ भनेर उनले त पुरा चाहिँ नि लान्छनै लगाएको छ नि। चाहिँ सरकारहरू नै भेदभावमै अगाडि बढे, भ्रष्टाचारमा अगाडि बढे, चुरेको दोहन गर्दै, जुन कतिले करायो नि, इनफ्याक्ट रामवरणहरू त चुरेकोलाई बचाउकोलाई लागेको थियो नि त, त्यहाँ पनि गर्न सकेन नि। क्रसर उद्योग त्यहीँ छ, उति छ भन्दाखेरि एकदम यो सरकारहरूले 46 सालको यता सरकारले केही गरेको राम्रै थियो, तर यति 62-63को यताको सरकार त खत्तम नै पारे मुलुकलाई। यो अहिलेको सुक्खापन चाहिँ त्यहाँ कतिवटा नहर बनाउन सकिन्थ्यो, त्यहाँ कति इरिगेसन गर्न सकिन्थ्यो, तर तपाईँ दुइटा त आफू उदय बबैया प्रोजेक्ट ऊ प्रोजेक्ट सबै घुसखोरीमा खत्तम भयो। तर त्यस्तालाई झुन्डाउन सके भए मात्रै चाहिँ नि काम लाग्थ्यो। अब झुन्डाइएन, रिजल्ट के हो भनेदेखि जो हात सो सात खाऊ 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 भनेर। आज हेर्नुहोस् त यति मान्छे मर्दैछन्, हामी सहकारीको पीडितहरू मर्दैछ भन्दैछौँ नि, यहाँ त अनिकाल परे चाहिँ लखौँ मान्छे मर्नेवाला छन् त्यहाँ। अब अनि हेर्नुहोस् त हाम्रो सरकारको रवैया, हाम्रो ओलीजी चाहिँ नि हेलिकप्टर चढेर गएर हामी कति 500वटा चाहिँ हो कि कतिवटा चाहिँ नि तुरुन्त डिप बोरिङ गर्छ भने, त्यो डिप बोरिङ उसको बाउको सम्पत्ति हो।
डिप बोरिङ गरिदिने भनेर आए।
डिप बोरिङ भने त त्यो आम नेपालभरिको सम्पत्ति हो, त्यो त त्यो त्यहाँ फेरि रिप्लेनिस हुँदैन। माथिको चाहिँ नि कुवाहरू पानी पऱ्यो भनेदेखि त्यसलाई भरिन्छ। डिप बोरिङमा त त्यो रकको मन्तिर त पानी फेरि भरिँदैन, जे छ सिद्धियो। त्यो त सुनखानी जस्तो, तिमीले सुनखानी गरेपछि त्यो सिद्धियो त्यहाँ। यहाँ त्यो डिप बोरिङपछि पानी कहीँबाट त्यहाँ भित्र पस्दैन भनेदेखि डिप कति कति वर्ष चल्छ डिप बोरिङ। मैले पहिले भनेको थिएँ काठमाडौँमा डिप बोरिङ गरेर मान्छेले खुब चलाएका छन्, कति घरमा त स्विमिङ पुल राखेका छन् डिप बोरिङबाट। त त्यो त जनताको सम्पत्ति हो नि, आम राष्ट्र। आज पनि काठमाडौँभित्र चाहिँ नि कतिपय होटलहरूले, कतिपय घरहरूले पनि निजी घरले डिप बोरिङ गर्दा त्यो पानीबाट त स्विमिङ पुल चाहिँ चलाएको छ, जब मान्छे आज खाने पानी छैन भनेर सोध्दै हुन्छ मलाई, यहाँ पानी आउँछ भने सोध्नु मलाई। भनेदेखि त्यस्तो अवस्थामा तराईमा त्यो डिप बोरिङ कति दिन चल्ला भन्नुहोस् त मलाई, कति दिन चल्छ होइन? तर खोइ त सिँचाइ खोइ भनेदेखि कम्प्लिट हाम्रो यो डेमोक्रेसी हामीले हुँदै हुँदैन। अब ठुलै ठुलै चाहिँ नि यसलाई आन्दोलन गरेर यो निकाल्नै पर्छ, हामीले चेन्ज सिस्टम गर्नुपर्छ, न त भने हुँदा यसपालिको तराईको त दुर्दशा छ, दुर्दशा छ। मैले पनि त्यो देखेँ मिडियामा, क्र्याक भइसक्यो, त्यति लागेको धानको त्यो मन पनि गयो, धन पनि गयो, बल पनि गयो, सबै त गयो। अल because निकम्मा सरकार, भ्रष्टाचारी सरकार, कुशासन गर्ने सरकारहरूले हामीलाई खत्तम पारेका हुन्। आज राजेन्द्र महतोले भने एकदम ठिक हो, कम्प्लिट भेदभाव पनि भएको मधेसतिर सरकारले हेर्दै हेरेका छैन र त्यहाँ जो बन्छ सरकार त्यसले मधेसको लागि गरेकै छैन, सबै चाहिँ बेइमानै बेइमान भनेदेखि भएन। तपाईँले भन्नुभयो एकदम त्यो इरिगेसन मात्रै भइदिए भए पनि हामी यत्रो जलस्रोत छ, यत्रो पानी थियो हामीसँग,
विश्वको दोस्रो ठुलो धनी देश जलस्रोतमा।
अनि त्यहाँ पानीको यत्रो अभाव, त्यो राजेन्द्र भने ठिक हो, पानी मात्रै नपरे होइन, सरकारले खोइ गए। अब डिप बोरिङ त्यो त सम्पत्ति सिधाउने हो, त्यो त ब्याङ्कमा त पैसा छ, त्यो भए झिक्दै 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 गएपछि र स्रोत छैन भने त ब्याङ्क ब्यालेन्स सिद्धियो नि त। यहाँ पनि त्यही हो। तर तपाईँ इरिगेसन गरे त पर्या पानी हो, ग्लेसियरको पानी हो, आइरहन्थ्यो नि तपाईँका। कसैले गरेनन् माने कसैले भरतपुरमा संसारमा दुर्लभ मानिने लिफ्ट इरिगेसनबाट अमेरिकन युएसएले त्यो जमानामा मेरो दाईको पालामा लिफ्ट एड गरेर चाहिँ महेन्द्रको पालामा पानी चाहिँ नि भरतपुरमा चितवनमा पानी खुब चलाएको थियो। अहिले त्यो प्रोजेक्टमा के पनि छैन पानी, त्यो पनि मेन्टेनेन्स छैन, मतलब छैन कसलाई पनि, सबै डिप बोरिङ गरिरहेछन्। अब डिप बोरिङ पानी खुवाल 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 आइहाल्छ, त्यसलाई किन रिपेयर गर्ने? तर जब सङ्कट आउँछ नि तब समस्या। अब सङ्कट आयो, अब के गर्ने भन्नुहोस् त मलाई। अब तराईमा त म भन्छु दुर्दशा छ नेपालको, यस्तो दुर्दशा हामीले हेर्न परिरहेको छ, यो अन्याय हो। यिनले दुने गाई बनाए त मधेसलाई, दुने गाई आज मात्रै होइन, राणा शासनभन्दा पहिलेको कालदेखि नै मधेसलाई दुने गाई बनाएका थिए। आज त दुने मात्र होइन, चुसेर फ्याँक्ने खालको चाहिँ आँपको कोया बनाएका छन् मधेसलाई। सो मधेसमाथि अन्याय र अत्याचार भएको छ। त्यो मधेसीले बुझ्नु पर्थ्यो, मधेसी नेताहरूले बुझ्नु पर्थ्यो, बुझ्छन्, आन्दोलन गर्छन्, त्यहाँबाट पदमा आउँछन्, बिर्सिन्छन्। कुरा त्यो
अब सम्माननीय प्रधानमन्त्रीले हेलिकप्टरबाट सरर हेरिदिनु भयो त डाक्टर साहब।
हेर्नुभयो उहाँले त्यहाँ हेर्नु पर्छ, हामी यहाँबाट हेरिरहेछौँ, तिम्रो इरिगेसन छैन, के हेऱ्यौ तिमीले त्यहाँ? तिमीले गएर त होइन, अब यहाँ नहर तत्काल बनाउनु पऱ्यो, यो बनाउनु, यसपालि नभए अर्कोलाई हुन्छ भने त्यो पो गर्नु होइन, इजी वे आउट, बोरिङ गरिसक्यो सिद्धो, बोरिङ गर्यो सिद्धो काम। उनले त भन्नु पर्थ्यो कि यो एरियामा यो नदीबाट यो पानी ल्याउन सकिन्छ, किन माथिबाट देखिन्छ नि, यो नदीबाट यति ल्याउन सकिन्छ, यहाँबाट यति, यसलाई यति कति खर्च लाग्छ भन्दा स्टडी गर्नु भनेर उनले त निर्देशन यो वर्षमा चाहिँ अर्को वर्ष अर्को वर्षलाई अब यस्तो नहोस् भनेर गर्नुभयो। यो वर्षको लागि चाहिँ खालि बोरिङ सिद्धो नि, प्लान के त 5 वर्षभित्र कति पानी दिन्छ, त्यो केही पनि आउँदैन। उनी खालि माथिबाट हेरे सिद्धो। प्रधानमन्त्रीको काम त त्यहाँ गएर निर्देशन दिने, ऊ त्यो नदी छ त्यहाँ किन त पानी आएन, त्यो नदी त्यहाँ यो इरिगेसनको किन बिग्यो, किन भत्क्यो, समातिनलाई इमिडिएटली त्यो पो भन्नु पर्थ्यो। त्यो त केही पनि छैन। र घुमेर आएँ मैले, आज हेलिकप्टर सैर गरेर आएँ, के अचम्म कुरा भयो
अनि अहिलेको सरकार डाक्टर साहब जुन हिसाबले बनेको थियो, सञ्चार माध्यम रङ्गिराखेका छन्, ठेक्कामा पनि अब भागभन्डा काङ्ग्रेस र एमाले मिलेर 6 अर्ब 11 करोडको ठेक्का काङ्ग्रेस, 1 अर्ब 55 करोडको एमाले, एउटै उसमा चाहिँ अब आनन्दले भाग लाएर पो गर्न थालेछन् त ठेक्का पनि डाक्टर।
हो। एउटा हो कतिसम्म बेइमानीमा आज मैले त्यो पढेँ, मैले पनि कस्तोसम्म यो हद पुगे बेइमानी भन्नुहोस् त मलाई, यो क्या हो यो? माने यो त लुट लुट, अब त प्रश्न देखियो लुट। यति लुट मचिँदाखेरि पनि कङ्ग्रेसभित्रका पनि भन्नुपर्छ नि हाम्रो पार्टी किन यस्तो गरेको भनेर। त्यहाँ त कोही नैतिकवान त कोही होला नि बाबा, कङ्ग्रेसमा दुईजना पनि होला नि, भन्नु पर्दैन होइन त। त्यो आएको पैसा कङ्ग्रेस आउँछ भने उनीहरूले पनि मोज गरेर बसिरहेका छन्। अनि कस्तो लुट भने मिनवाले चाहिँ नि घर बनाइन्छ, उसलाई चाहिँ शिलान्यास गर्छन्, त्यो त्यत्रो घुस खुवाउँछन्, ओके दुई तिनजनाले बोल्छन्, उनलाई चाहिँ स्पष्टीकरण 1 वर्ष 6 महिना निष्कासन गर्छन्। यतापट्टि यत्रो भ्रष्टाचार, यत्रो भ्रष्टाचार, यो त कसैले चाहिँ नि मुद्दा चलायो भने पनि अब के भन्छ भने होइन, यस्तो गर्दा हामीलाई फाइदा हो, किनभने लोएस्ट स्ट्यान्डर्ड त यिनकै थियो। ए बाबा लोएस्ट स्ट्यान्डर्डमा पनि खाँदो रहेछन्, लोएस्ट पहिले फ्रेन्चवालाले त भयङ्करमा अरूले खाएका रहेछन्, अब कस्तो मोज, उसले त्यो खाएकाले चाहिँ अब यिनले आहिले यिनले पो खायो। अब सो खानाबाट कोही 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 बाँचेका रहन्छन्। नेपालमा खाना पाएपछि कुनै पनि लोभी पापी नर्कगामीहरूले केही पनि उनले चाहिँ छुट हुँदो रहेछ, खाँदा रहेछन्। जो पनि कोही कुनै पार्टी रहन्छ जसले चाहिँ नि खाँदो रहेछ। भन्नुहोस् मलाई, आज मैले पढेर म पनि सकेँ 6 करोड 6 अर्ब र 1 अर्बको कुराहरू थियो नि त, बाफ्रे बाफ, त्यसमा कति 10% खायो भने पनि पार्टीले कत्रो पैसा आयो त, कत्रो पैसा आयो, my goodness, यो त लुट लुट लुट। अनि के त्यहाँ त्यो अनि यत्रो यत्रो कुरा परेपछि अनि उसलाई सानोतिनो भ्रष्टाचारमा के आँखा पनि जाँदैन त।
अब त्यसमाथि यो राज्य सञ्चालन जुन थियो, ऊर्जा मन्त्रीले अनेकन कोणबाट त्यो कुलमान घिसिङलाई हटाइदिनु भयो।
अब चितवनतिर त लोड सेडिङको सेड्युलै पो सार्वजनिक भएको कुराहरू आयो डाक्टर साहब।
हो। लोड सेडिङ सुरु भइसक्यो, राम्रोसँग लोड सेडिङ भएको छ। कुलमान घिसिङको अभाव फेरि खट्किसक्यो। यी बेइमान डाँकाहरूले चाहिँ कुलमानलाई हटाए, बिल्कुलै गलत गरे। इनफ्याक्ट कुलमानलाई हटाउँदाखेरि म पनि चाहिँ गएँ मैतीको मण्डलामा, मैले पनि गएर बोलेको थिएँ। तर अनफर्चुनेटली कुलमान हटाए। तामाङ समूहले हामी उसको लागि आन्दोलन गर्छौँ भनेका थिए, अरू प्रचण्डले पनि गए, सबै चाहिँ केही न केही रहेछ, यो खालि एउटा बोल्ने कुरा मात्रै पो रहेछ। न तामाङहरूले आन्दोलन गर्न सके। मैले भने तामाङहरूले जुन गरे एकदम राम्रो, जनजाति सबैलाई समेट, र यो खालि कुलमान होइन, जनजातिमाथिको यो अन्याय हो। त्यसै चल भन्दाखेरि त नथिङ, कसैलाई मतलब छैन, आफ्नो निजी स्वार्थ। सो कुलमान गयो, सिद्धियो। तामाङले च्याइचुई च्याइचुई बोले, त्यो पनि खत्तम भयो, खत्तम, सिद्धियो, नो मोर। प्रचण्डको त कुरै छैन, आफ्नो चाहिँ के फाइदा देखेन, सिद्धियो कुरा। भने कस्तो छ, कसैले पनि टुङ्गोमा पुऱ्याउँ यो अन्याय अत्याचार भएको छ भने कोही पनि नबोल्ने। अब यिनीहरूको त ग्रुप थियो, समूह थियो, तामाङहरूले गरेका थिए, जुलुस पनि निकाले, त त्यसलाई अगाडि बढाउन सक्नु पर्थ्यो नि, गरेनन् केही पनि। उनले त सबै जनजातिलाई भन्नुपर्छ, हेर यो जनजातिमाथिको अत्याचार हो भन्नुहोस् मलाई। कुलमानलाई हटाए भने यो पनि यो कुनै अहिले हेर्नुहोस्, जनजाति जनजाति जहाँ देख्नुहुन्छ सबै थचारिहाल्ने। अनि हेर माथि रवैया राज्य गर्नुको नाम दिनुहोस् त, एक एकको नाम दिनुहोस् त, प्रचण्ड, पुष्पकमल दाहाल, ओली, खड्ग ओली, प्रसाद ओली, देउवा ऊ पनि लेखिहाल्नुभयो। सबै कुन जातका हुन्, कुन तहका हुन्, सबै हेर्नुहोस्। उता रासपा रवि लामिछाने होइन, सबै हेर्नुहोस् त। खालि एउटा थारूको एउटा पार्टी छ, एउटा सिके राउतको पार्टी छ, मधेसको 3-4 जना छन्, त्यति मात्र थियो, बाँकी त सबै त्यहीँ त्यो हातमा छ। गर्दाखेरि जनजातिहरूले त्यो हिसाब मैले बताएँ, कुलमानको इस्युमा खास गरिकन त्यत्रो काम गरेका व्यक्तिलाई चाहिँ यिनले त केही गर्छन् भए बोल्नै पर्छ, आन्दोलनै चलाउनुपर्छ। जस्तो अहिले राप्रपाले त्यो संसदमा छोडेकै छैन मुद्दा, यो भिसा प्रकरण छोडेकै छैन नि, त्यसरी यिनले पनि छोड्न हुँदैन थियो। तर कुलमानलाई हटायो, 3 दिन 4 दिन सेलाएर खप्थ्यो,
तर अब कुलमान त अहिले अब अमेरिका, युरोप, बेलायत कता कता उज्यालो अभियान भन्दै हिँडिरहेका छन्। केही दिन अगाडि नेसनल युथ पार्लियामेन्टमा गएर ती 165 युवा सांसदहरूलाई ती प्रतीकात्मकहरूलाई चाहिँ नि गएर शपथ पनि गराएको देखियो र क्याप्टेन विजय लामासँग सँगै रहेर एउटा तस्विर पनि सार्वजनिक गर्दै उज्यालो नेपाल अभियान साथ दिन आह्वान भन्ने खालको एक पनि देखियो।
त्यो काम लाग्दैन, यो त
अब पार्टी खोलेर विजय लामासहित उनी आउन खोज्या देखियो नि त डाक्टर साहब।
काम लागेन। कुरा के भनेदेखि यो त विद्या भण्डारी चाहिँ शेखर कोइरालालाई भेट्या, प्रचण्डलाई भेट्या, उसलाई भेट्या, त्यसो आफ्नै पार्टीभित्र गर्नुपर्छ। उनले पार्टी खोल्यो भने चाहिँ नेपालभित्र बसेर गएर, यो बाहिर बाहिरतिर गएर काम छैन। यो बाहिरबाट तिमीले विद्या भण्डारीले चाइनाको समर्थन लिएर आयो, त्यहाँ केही भएन भनेदेखि चाहिँ नि कुलमानले गएर बाहिर त्यो यताउता गएर केही हुन्छ हुँदैन। कुलमानको काम यहीँ बसेर अहिले ऋषि धमलाको हिसाब गरेर भन्छु म त, यी सबैलाई जो पार्टीमा गर्न खोज्छन्, पार्टीमा पस्न खोज्छन्, पोलिटिक्स गर्न खोज्छन्, ऋषि धमलाको साइज सिक। गाउँ गाउँमा खसी भए खसी लग, चामल भए चामल लग, उनको कुरा सुनिदेऊ, उनको दुःखमा खान पाएको छैन खसी लगेर देऊ भने मतलब त्यो सिक्न पर्यो। म त भन्छु पोलिटिसियनहरूले ऋषि धमलाको स्टाइल सिक। तपाईँको यो टिभीले पनि प्रचार गरेको थियो, त्यो हामीले उसलाई ऋषि धमला प्रचार गरेन, उनको त्यो सिक सबै दत्तात्रेयको चाहिँ कति कति सय गुरु थिए दत्तात्रेयको, किनभने हरेकबाट केही सिक्न सकिन्छ। ऋषि धमलाबाट काम गर्ने, दिन रात खट्ने सिक र गाउँ गाउँमा गएर जनताको दुःख र मर्म बुझ्ने त्यो काम सिक न। कुलमानले त्यो गर्नु पर्थ्यो। अब बाहिर बसेर उही के माथिल्लो त उही तर खानेवाला, माथिल्लो तर लेयरमा बसेर तल बस्दै छैन। अब के को के अरे कुन क्याप्टेन के अरे कोसँग कोसँग बसेर त्यो माथिल्लो तहबाट काम लाग्यो। रवि लामिछाने पार्टीमा छैनन्, रवि लामिछाने सबै माथिल्लो तह त छ नि, को छैन त्यहाँ कम? डाक्टर छन्, लयर छन्, भने ब्याङ्कर छन्, सबै छन् नि त्यहाँ। खै त नै हुँदो रहेछ
रवि लामिछानेको पार्टीमा आजको दिनमा डाक्टर साहब यो प्रसङ्ग उठिहाल्यो, त्यहाँ 27-28 लाख बढी हस्ताक्षर, 40-45 लाख बढी पैसा, जे हिसाबको त्यहाँ एक खालको रौनक। अब सांसदहरू पनि अब पूर्व प्रधानमन्त्री न्यायाधीशहरू त गएकै थिए, सांसद अमरेश कुमार सिंह लगायत गएर अन्याय भयो रविमाथि भन्दै हस्ताक्षर गरिरहेका छन्। अब कानुनवेत्ताहरूले त त्यसले मान्यता राख्दैन भनिरहेका छन्, तर आम सर्वसाधारणले चाहिँ आगामी दिनमा यही परिस्थितिमा चुनाव भयो भने त्यो पार्टीभित्र यो हदसम्म आकर्षण भन्ने छ भन्ने कोणबाट बुझ्न सकिन्छ कि सकिँदैन?
छैन।
असम्भव कुरा छ, किनभनेदेखि यो हुई हुईमा चलेको कुरा छ। यो हुई हुईमा चाहिँ नि अनेक किसिमको प्रकार प्रचार प्रसार गरेर हो। यसमा कसैले चाहिँ नि विरोध गरेको छैन नि। इलेक्सनमा जाँदाखेरि तपाईँको हरेक पार्टीले बोलिहाल्छ नि, हरेक पार्टी चाहिँ यसले यस्तो गरेको थियो भनेपछि यो के हुन्छ भने आफूले बोले बोले गरेर चाहिँ ओ म त कति पपुलर छु भन्ने एउटा कुरा, तपाईँले बोलेको कुरा अर्कोलाई काटेर चाहिँ यसो बोलेको थियो यसो पो छ भन्यो भने अनि त्यो काटिहाल्छ नि, नै चल्दैन। त्यो खालि त्यो पैसा जति उठाएको छ नि, त्यो पैसा जति पैसा उठाएछ त्यो पैसा के गर्छ मेरो त्यहाँ रवि लामिछाने त्यो पैसा छुटाउने हो त। अब त्यो कसरी न्यायले पनि अब तिमीहरू नै भयो। जब रवि लामिछाने छुटाउनलाई सिग्नेचर क्याम्पेन गरेका छौ, त्यो सिग्नेचर क्याम्पेनको अर्थ के हो? समर्थन के? यो समर्थन साँच्चै भटाएछ, युजलेस, त्यो कामै लाग्दैन त्यो। माने सुन्नुहोस्, त्यो सिग्नेचरले उनको एकल कुरा भयो त्यो, माने अर्कोले त्यसले जब क्रिटिसाइज गर्दा इलेक्सन जाँदाखेरि त क्रिटिसाइज आइहाल्छ नि, यही कुरा आउँछ कि यसो न्यायले पनि तिमीहरू नै, त्यो अब न्यायालय चाहियो नि त, सडकबाट सबै कुरा तय गर्ने हो भनेर कुरा उठिहाल्छ। अनि त्यो पैसा कहाँ गयो नेक्स्ट आउँछ, त्यो कति 40-50 लाखमा उठाएको छ, त्यो पैसा कहाँ गयो त, कसरी खर्च गर्यो त भने त्यहाँ अब त्यो सबै क्वेसन आउँछ नि त। त्यसले यो गर्नु एउटा कुरा हुन्छ, तर त्यो कसै हेर्नु त्यस्तो चाहिँ नि तपाईँले एक्लै बोल्नु भएको छ, अहिले म एक्लै बोलिरहेको छु, तपाईँमा प्रतिकार गर्नुभएको छैन है सर, म एक्लै बोलिरहेको छु र हेऱ्यो भने त ओहो सुन्दर भने क्या बोल्यो त, कसैमा त्यहाँ त्यहाँ तपाईँ यसो भन्नुभयो यो त यसो पो त भन्यो भनेदेखि इमिडिएटली त्यहाँ त खतम हुन्छ नि, त्यहाँ त्यो भएको छैन, इलेक्सनमा त्यो भइहाल्छ, चल्दैन।
आगामी दिनमा त्यो घटनाक्रम पनि देखेला डाक्टर साहब।
या
हामी अन्तिममा पनि छौँ। पूर्व युवराज पारस शाहले आफ्ना पिता पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर राखेर हामीले दरबार छाड्दा कसैलाई हानि पुर्याएनौँ, भोलि जनताले खोजे भने पनि हामी त्यसै गरेर आउने हो, नेपालीलाई सानो घाउ पनि नलागोस्, यो कुराहरू लेखेर के गर्नु?
पारसले चाहिँ गर्नु सुहाउँदैन यो कुरा, हृदयले गराए भए सुहाउँछ, हिमानीले गराए भए सुहाउँछ, तर पारसले गर्नु सुहाउँदैन। उसले नेपाललाई हानि गर्नुसम्म गरेको छ, हाम्रो नेपालको बेइज्जत महाबेइज्जत गरेको छ। थाइल्यान्डमा बसेर होस् कि कहाँ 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 बसेर होस्, थाइल्यान्डमा त खास गरिकन बेइज्जतै गर्छ। यहाँ पनि त्यो गुरुङको चाहिँ नि डेथ, गायक गुरुङको डेथमा उसको हात छ, त्यसमा चाहिँ क्याम्पेनमा सही मैले पनि गरेको छु तुलमा। अहिले रवि लामिछाने पार्टी गरेको छ नि, आफ्नो व्यक्तिको लागि गरेको छ। त्यो बेलामा चाहिँ भरतमोहन अधिकारीहरू एमाले ग्रुपले चाहिँ नि त्यसको विरोधमा त्यो के उहाँको नाम के गुरुङ थियो नि, प्रवीण गुरुङको हत्यामा उनको भाग छ भनिकन हामी सबै त्यो पानी परेको सिमसिम परेको थियो, हामी सबै सही गरेका थियौँ र त्यो कुरा वीरेन्द्रले बुझाएको थियौँ।
प्रवीण गुरुङ।
त्यहाँ पनि करिब 1 लाख हस्ताक्षर हामी बुझाएको थियौँ, त्यहाँदेखि पारसमा चाहिँ एक्सन गर भन्दाखेरि केही पनि भएन नि। सो त्यस्तो मैले सही गरेको व्यक्तिले यो गऱ्यो भने मलाई के राम्रो लाग्ला? म नेपाली केही नहुन्, मारिसक्यो मान्छे तिमीले त के कुरा गरे? प्रवीण गुरु हत्यामा तिमी संलग्न हो, तिम्रो चाहिँ नि राजदरबारको पकड थियो, तिमीलाई केही पनि भएन। जस्तो नि नमिता र समिताको त्यत्रो हत्या भयो पोखरामा, उनीलाई त त्यो गर्ने त केही पनि हत्या भएन, किन भए पनि किन राजदरबारको सम्बन्ध थियो त्यो पारस। त्यो यो पारसले गर्नु त्यहाँदेखि अरूले गरे पनि मान्छु म, राजाबादले गर्यो ठिक थियो, या हिमानीले गर्नु त झन् ठिक थियो, हृदयले गर्नु ठिक थियो। पारसलाई त्यो सुहाउँदैन चाहिँ नेपाली कसलाई केही नहोस्, केही हानि नहोस्, नेपाली नमरुन्, त्यो चाहिँ सुहाउँदैन पारसलाई।
डाक्टर साहब अन्तिममा यो नमिता सुनिता झैँ निर्मला पन्तको पनि अब संयोगवश आजकै दिन 7 वर्ष पुग्यो यो हत्याकाण्ड भएको। 5 जना गृहमन्त्री आइसके, 6 जना त आइजिपी नै परिवर्तन भए, 6 नैवटा छानबिन समिति बन्यो, तर यो हत्याकाण्डको कसले गर्यो अपराधी अझै पनि कानुनी दायराबाट बाहिर।
यिनीहरू यी सबै जो पदवाला छन् नि, प्रधानमन्त्री लगायत जो जो यसमा इन्भल्भ भएको छन् नि, जसले चाहिँ गर्नुपर्ने काम गरेन, यी सबैले चाहिँ नि यिनीहरू चाहिँ नि मुखमा चाहिँ नि गोबर टाँसेर बस्नुहुन्छ। अझ गोबर पनि त्यो अझ पवित्र कुरा हो, घोडाको लिदी टाँसेर चाहिँ उनले मुखमा हाले हुन्छ, किनभने यिनको त्यो गर्ने क्षमता यस्तो नचाहिने काम हुन्छ। आज निर्मलाको हत्याकाण्ड के पनि भएन, हेर्नुहोस् त। नमिता समितामा त समिताको कुरामा त राजदरबारको ऊ थियो, त्यस्तो पावरफुल राजदरबार डिक्टेटरसिप चलेको थियो, के गर्नु? आज त भनिएको छ कि डेमोक्रेसी, यो त ओलीको एमाले जस्तै भयो। यत्रो हत्या भएको छ, निर्मम हत्या भएको छ। आज एउटा कुनै एउटा प्रधानमन्त्री के त्यो मात्रै तुइन काट्यो, हालसालमा तुइन काट्यो, मान्छे मारे, के गरे कसैले? त्यसपछि त त्यो तिनवटा प्रधानमन्त्री भइसक्यो नि, गरे not one पनि। के हो यो? माने राजनाथ सिंहले चाहिँ उद्घाटन गर्न जब त्यो पुग्छ, हाम्रो भूमिबाट जान्छन्, तब हामी ओ नेपाल भूमिलाई गयो भन्छौँ। सबै प्रधानमन्त्री थिए नि त। भनेदेखि यी सबै रटन प्रधानमन्त्रीहरू भएपछि यस्तो हुन्छ, रटन राष्ट्रघातीहरू, राष्ट्रवादी होइन यिनीहरू, एउटा हत्या हुन्छ एउटा केटीको, नो बडी is interested भन्नुहोस् त। माने कोही अगाडि केही बढ्दै बढ्दैन, ऊ आयो बाबुराम आयो म गर्छु भने, ऊ आयो म गएँ, उसले अस्ति पनि कुन चाहिँ मन्त्री आएको थियो, म निर्मला हत्याकाण्डमा एकदम तुरुन्त चाहिँ म छानबिन गर्छु, खै त नथिङ भने मतलब नालायकपनको हद पुगेका प्रधानमन्त्रीहरू र त्यसको सिलसिलामा जति गृहमन्त्री आयो नालायक नालायक गृहमन्त्रीहरू, त्यसपछि जो जति आइजी आयो नालायक, त्यसमा छानबिन गर्ने जति माथिलाई नालायक भन्दाखेरि यो नालायकीपन एकातिर, भयङ्कर भ्रष्टाचारीपन अर्कोतिर, चाकरीबाजी अर्कोतिर, गुटबन्दी यतोसम्म हुँदा हुँदा सुप्रिम कोर्टको चाहिँ नि आदेशमा पनि भाग बढ्न हुन्छ भनेदेखि त अब म मुलुक चाहिँ अनि तराईको आजको दशा हेर्नुहोस्, मिटर ब्याजी हेर्नुहोस्, सहकारी हेर्नुहोस्, अन्याय अत्याचार कुलमानलाई हटाएको हेर्नुहोस्, सबैतिर क्या हो यो। अनि के यो मुलुक चाहिँ नि आज अन्धेर नगरी चौपट राजा जुन भनिन्छ नि, राजा त छैनन् तर राजाको टाइममा पनि यस्तो अन्धेर चाहिँ भएको थिएन। अन्धेर नगरी चौपट राज्य गर्नेहरू भनेर आज अवस्था छ हाम्रो। यस्तो त नेपालमा कहिले पनि यति हामी तल खत्तम भएको थियौँ। आज नेपालीहरू नेपालीमा शिर ठाडो गरेर हेर्ने अवस्था खालि हामीलाई बचाएको छ केले भनेदेखि खेलाडीहरूले, खालि खेलाडीहरूले मात्रै हामीलाई बचाए, त्यो पनि पुरुष र महिलामा, अझ महिलाले अलि बढ्ता भनेदेखि thank God कमसेकम खेलाडी रहेछन् जसले हामीलाई बचाएका छन्। यी थोत्रा कुहिएका नेतागणहरू र पोलिटिकल पार्टीबाट हामीलाई कुनै आशा छैन। नेपाल डुब्यो, कम्प्लिट डुब्यो। कार्यकारी त्यो जाउँ हेर्नुहोस्, उपाय नै छैन। म तपाईँको माध्यममा कतिचोटि भनिसकेँ, कोही सुन्दैन। त नेपाल त जति मैले भने नि दृष्टान्त दिने, विचार गर्नुहोस् त, महाकाली बेचे, आमाको टुक्रै बेचिसके, चुच्चे नक्सा हाल्छन्, जग्गा लिन सक्दैन। के को राष्ट्रवाद हो यो? यो पनि के राष्ट्रवाद हो? मलाई भन्नुहोस् त मलाई। माने यस्तो त म अराष्ट्रवादी काम हुँदैछ नेपालमा, अजनवादी काम भयो, अजनवादी कहाँ जनताको चाहिँ डेमो, अजनवादी काम हुँदैछ नेपालमा। माने हत्या र हिंसालाई प्रोत्साहन दिने काम भएको छ, भ्रष्टाचारलाई प्रोत्साहन दिने काम भएको छ। अनिखेरि सुक्खाबाट मान्छे मर्दैछन्, तिनलाई के वास्ता छैन। अनि म के भन्नुपर्छ मलाई?
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.